नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। KP Oli, I love you. I love you, I love you. KP Oli, I love you. I love you, I love you.
अनेरास्ववि सुर्खेतका, अनेरास्ववि दैलेखका, अनेरास्ववि मध्यपश्चिम विश्वविद्यालयका, अनेरास्ववि कालीकोटका खुसियालीमा निर्णयको खुसियालीमा दीप प्रज्वलन कार्यक्रममा आएका छौँ। यसलाई चाहिँ भव्यताका साथ सफल पार्न हुन आशा।
केपी ओली, I love you. ए सूर्य चिन्ह है हाम्रो है, यो मार्चण्डेको होइन हाम्रो। यो चाहिँ सूर्य चिन्ह है, यो चाहिँ हाम्रो चिन्ह हो, चुनाव चिन्ह हाम्रो यो चाहिँ। KP Oli, I love you.
सूर्य चिन्ह त हाम्रो भन्नै परेन, सिधै अब नेकपा एमाले।
एकदम मात्रै कार्यक्रम हो यो।
विधिवत रूपमा आज सर्वोच्चको निर्णयपछि नेकपा एमाले र नेकपा माओवादी आफ्नो धारमा गइसकेपछि नेकपा एमाले सूर्य चिन्ह र नेकपा एमाले केपी ओलीको पक्षमा भएको कारणले गर्दा हामीले यो दीप प्रज्वलनका माध्यमबाट केपी ओलीलाई हौसलाका साथ केपी ओलीको चाहिँ अझै केपी ओलीलाई साथ र समर्थनका साथ हामी छौँ भन्ने चाहिँ आशाका साथ हामीले यो आशाको किरणको रूपमा यो प्रज्वलन गरेका छौँ।
सम्मानित सर्वोच्च अदालतले जुन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचको जुन एकतालाई जुन भङ्ग गर्ने जुन निर्णय गरेको छ, यसको समर्थनमा हामी नेकपा एमालेका कार्यकर्ताहरू हिजो आज फेरि हामी 2072मा फर्केका छौँ। यो 2072मा फर्किँदा हामी खास हिजो नेकपा एमाले कार्यकर्ताहरूका लागि आज एकदमै गर्वको दिन छ। हुन त हामी फेरि पनि पार्टी एकताको विरोधी त होइन, तर पनि पार्टी एकता जुन मकसदका साथ जुन उद्देश्यका साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यो उद्देश्य अनुरूप प्रचण्ड माधव नेपालहरू नचल्दा उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा आफ्नो पद र प्रतिष्ठाको लागि देशलाई नै बेचिदिने खालका होइन लम्पसारवादी चरित्र देखाउँदा यसको जुन हामीले विरोध गरिराखेका थियौँ, जुन आज अदालतले नै सहज गरिदिएको छ, त्यो अदालतले गरेको निर्णयको हामीले समर्थनमा हामीले यो शान्तिपूर्ण तरिकाले हामीले दीप प्रज्वलन कार्यक्रम गरेको।